परमेश्वरको इच्छा र फैसलाहरू स्वर्गमा परमेश्वरले गरिसक्नु भएको छ। यो देशको बारेमा परमेश्वरले गरेको फैसलाहरू छ, राज्यको बारेमा परमेश्वरले गरेका फैसलाहरू छन्, तपाईँको परिवारको बारेमा परमेश्वरले स्वर्गको सिंहासन अगाडि योजना बनाइसक्नु भएको छ। तर त्यो फैसला जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न पृथ्वीमा ओर्लाँदैन। यसो त परमेश्वरले शासक अथवा सरकार चाहिँ किन नियुक्त गर्नुहुन्छ भन्दा एउटा मान्छेको भलाइको निम्ति। आज जब हामी प्रार्थना गर्छौँ त्यति बेला नि भारतको स्वर्गदूतले तपाईँको पक्षमा काम गर्न सुरु गर्दछ अनि परिस्थितिलाई बदलाउन सुरु गर्दछ। मत्तीको सुसमाचार 6:9-13। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। आमेन। यसलाई प्रभुको प्रार्थना भन्छ। तर आज हामी यो प्रार्थनालाई अलिकति केही नयाँ रूपमा हेर्न लागेका छौँ। यो अप्रेल महिनाभित्र भारतको थुप्रै राज्यहरूमा चुनाव हुन लागेको छ। सिक्किममा र अरू कतिवटा राज्यहरूमा चाहिँ दुईवटा भोट हालिँदैछ, विधानसभाको राज्य सरकार गठन गर्ने भोट अनि केन्द्र सरकारको गठन गर्ने लोकसभाको भोट। अनि यो समय सिक्किमको लागि र सारा भारतको लागि महत्त्वपूर्ण टाइम हो। हामीले नयाँ आउने सरकारको लागि प्रार्थना गर्न जरुरी छ। राज्यमा पनि परमेश्वरले सही सरकार ल्याउन् भनेर प्रार्थना गर्न जरुरी छ, अनि देशमा पनि परमेश्वरले सही सरकार ल्याउन् भनेर प्रार्थना गर्न जरुरी छ। सरकार गठन हुन्छ, 5 वर्ष सरकार रहन्छ, त्यसपछि फेरि नयाँ सरकारको निर्माण हुन्छ। सही सरकार आयो भनेदेखि उनीहरूले जुन फैसला लिन्छन्, जुन नीति बनाउँछन्, त्यो फैसला र त्यो नीतिले 5 वर्ष मात्र बदलाउँदैन, 20 वर्ष, 30, 40, 50, 60 वर्षलाई बदलाउँछ। गलत मानिस आए, गलत सरकार निर्माण भए भने त्यो सरकारले गरेको कुरा केवल 5 वर्ष मात्र बस्दैन, तर त्यति बेला भएका कुराहरूले 30, 40, 50, 60, 70 वर्षलाई पनि प्रभाव पार्छ। जब भारत स्वतन्त्र भयो 1947मा, इन्डिया इन्डिपेन्डेन्ट त भए, तर भारत त रिपब्लिक हुन अझै 3 वर्ष लाग्यो। अनि त्यो 3 वर्षमा चाहिँ सरकारमा बसेका मानिसहरूले इन्डियाको जुन एउटा नक्सा बनाए, नीति बनाए, इन्डियालाई चाहिँ रिपब्लिक भनेर जुन एउटा आकार दिए, त्यो फैसला चाहिँ यस्तो खालको फैसला थियो, त्यसको कटनी आजसम्म हामीले गरिराखेका छौँ। त्यो समयमा सही फैसला नलिएको भएदेखि इन्डिया आज धर्मनिरपेक्ष देश हुने थिएन। त्यस बेला सही फैसला नलिएको भएदेखि गरिब जातिहरू, साना मान्छेहरूको लागि बोल्ने आवाज नै हुन्थेन। तर त्यति बेलाको त्यो 3 सालभित्र जुन चाहिँ फैसला लियो नि, त्यसको परिणाम आज पनि हामी भोगिराखेको छ, राम्रो परिणाम। अब यसपालिको इलेक्सनमा पनि हामीले प्रार्थना गरौँ कि परमेश्वरले यस्ता खालका मानिस चाहिँ सरकारमा ल्याउन्, राज्य सरकारमा यस्ता खालका मानिस परमेश्वरले ल्याउन् केन्द्र सरकारमा, जसले लिएको फैसलाले हाम्रो वर्तमानलाई पनि बदलाउनेछ अनि हाम्रो भविष्यलाई पनि बदलाउनेछ। अब प्रार्थना किन चाहिँ गर्नु? प्रभु येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि भन्नुभयो, तिमीले प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि परमेश्वरको सिंहासन स्वर्गमा छ। परमेश्वरले त्यहाँबाट शासन गर्नुहुन्छ अनि परमेश्वरको सिंहासन अगाडि परमेश्वरको शासनभित्र चाहिँ उहाँले गरेका फैसलाहरू छन्।
त्यसलाई चाहिँ परमेश्वरको इच्छा भन्छौँ। अनि परमेश्वरको इच्छा र फैसलाहरू स्वर्गमा परमेश्वरले गरिसक्नु भएको छ। यो देशको बारेमा परमेश्वरले गरेको फैसलाहरू छ, राज्यको बारेमा परमेश्वरले गरेका फैसलाहरू छन्, तपाईँको परिवारको बारेमा परमेश्वरले लिएका फैसलाहरू छन्, तपाईँको स्वास्थ्यको बारेमा, तपाईँको रुपियाँ पैसाको बारेमा, तपाईँको छोराछोरीको बारेमा नि परमेश्वरले स्वर्गको सिंहासन अगाडि योजना बनाइसक्नु भएको छ। परमेश्वरले स्वर्गमा फैसला लिनुभएको छ, तर त्यो फैसला जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न पृथ्वीमा ओर्लाँदैन। परमेश्वरको फैसलाले मात्रै पृथ्वीलाई बदलाउनु सक्दैन। जबसम्म चर्चले, मण्डलीले, परमेश्वरलाई विश्वास गर्ने मान्छेले आएर एकतामा प्रार्थना गर्दैन, स्वर्गको फैसला केवल स्वर्गमा मात्र बस्छ, पृथ्वीमा त्यसले प्रभाव पार्दैन। किन भन्नुहुन्छ भने पृथ्वी चाहिँ तपाईँ र मेरो इलाका हो। याद राख्नुहोस्, पृथ्वीको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नो प्रतिरूपमा। अनि पृथ्वीको अख्तियार चाहिँ परमेश्वरले मान्छेलाई दिनुभयो। फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई आफ्नो अधिकारमा पार भनेर जब परमेश्वरले भन्नुभयो नि, त्यो दिन परमेश्वरले यो अधिकार चाहिँ कसलाई दिनुभयो? मान्छेलाई। अनि परमेश्वरले त्यो कुरालाई कहिले पनि बाइपास गर्नुहुन्न। परमेश्वरले आजको दिन चाहिँ पृथ्वीमा काम गर्दाखेरि जहिले पनि मान्छे खोज्नुहुन्छ, जुन मान्छेद्वारा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले नुहालाई भेटाउनु भयो अनि सृष्टिको योजना बनाउनु भयो। परमेश्वरले अब्राहमलाई भेट्नुभयो र इजरायलको जाति सुरु गर्नुभयो। अनि आज पनि परमेश्वरको आँखा चाहिँ पृथ्वीमा चारैतिर यसरी घुमिराखेको छ। यसकारण तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। परमेश्वरको फैसला त नि यो देशबाट करप्सन मेट्नु हो, गरिबी मेटिनु हो, यस देशभित्र हुँदै गरेको अन्यायलाई अन्त गर्नु हो। परमेश्वरको इच्छा चाहिँ के हो भने तपाईँ र मेरो देश मात्र होइन, परिवारसम्ममा पनि त्यो समृद्धि र आशिष आउनु चाहिँ परमेश्वरको योजना हो। तर परमेश्वरको आँखाले आजको दिन प्रार्थना गर्ने मान्छे पृथ्वीमा खोज्दै हुनुहुन्छ। भारतमा कस्तो सरकार बनिनु पर्ने हो परमेश्वरले सोचिसक्नु भएको छ। तर प्रश्न आउँछ, के तपाईँ प्रार्थना गर्नुहुने ताकि परमेश्वरले आफ्नो इच्छालाई पुरा गर्न पाओस्, कि परमेश्वरको शासन चाहिँ पृथ्वीको शासनमा आएर जोडियोस्? याद राख्नुहोस्, पृथ्वीको शासन र पृथ्वीको गभर्मेन्ट चाहिँ स्वर्गको शासन र स्वर्गको गभर्मेन्टको के हो भन्नुहोस् त, च्यानल हो। परमेश्वरको इच्छा परमेश्वरले पृथ्वीमा ल्याउन चाहनुहुन्छ अनि पुरा गर्न चाहनुहुन्छ। बाइबलको एउटा खण्डलाई हामी खोलौँ न, भजन 136:1। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यहाँनिर एउटा शब्द छ है त, परमेश्वर भलो हुनुहुन्छ अनि उहाँको इच्छाभित्र चाहिँ त्यो भलाइ छ। आजको दिन देशमा जहाँ पनि खराबी भएको देख्नुहुन्छ त्यो परमेश्वरको इच्छा होइन। आजको दिन तपाईँले करप्सन देख्नुहुन्छ, माथिल्लो तह देखेर तल्लो तहसम्म पनि पुलिसले बाटोमा पैसा थाप्दै गरेको देख्नुहुन्छ। अफिसमा जाँदाखेरि पैसा नदिएसम्म फाइल एउटा टेबलदेखि अर्को टेबलमा सर्दैन। आफ्नो हकमा पाउनुपर्ने प्रमोसनको लागि मान्छेले पैसा तिर्नु पर्दैछ। तपाईँले एउटा साधारण पिउनको नोकरीसम्म गर्नको लागि पनि एमएलए को सिफारिस चाहिँदैछ, मिनिस्टरको सिफारिस चाहिँदैछ। पञ्चायत लेभलमा जानुभयो भने त्यहाँ तपाईँले भ्रष्टाचार देख्नुहुन्छ। खराबी हो कि भलाइ हो? खराबी। परमेश्वरको इच्छा चाहिँ भलाइ हो। तर यो चाहिँ कति बेला आउँछ? जब तपाईँले प्रार्थना गर्नुहुन्छ। यसो त खराबीको विरुद्ध गनगन नगर्नुहोस्। हामीले प्रार्थना गर्न जरुरी छ, परमेश्वर यो जे भइराखेको छ म यसलाई अस्वीकार गर्छु, म यसलाई मान्दिनँ। तपाईँको इच्छा हाम्रो सरकारमा आउनेछ, हाम्रो देशमा आउनेछ, प्रशासनमा आउनेछ भनेर हामी सबैले प्रार्थना गर्न जरुरी छ। अनि जब तपाईँ र मैले यो प्रार्थना गर्छौँ नि, त्यति बेला मात्र परमेश्वरले इच्छालाई पुरा गर्न लाग्नुहुन्छ। इलेक्सन मुखमा आएको छ, भोट हाल्नु चाहिँ तपाईँको व्यक्तिगत अधिकार हो। भोटको दिन छुट्टी मनाउनु नजानुहोस्, पिकनिक नजानुहोस्। यसर्थ यो हप्ताभरि प्रार्थना गर्नुहोस्, प्रभु म भोट कसरी हालौँ अनि कहाँबाट हालौँ, कसलाई हालौँ। तपाईँले घनघोर प्रार्थना गर्न जरुरी छ, परमेश्वर मलाई तपाईँको विस्डम दिनुहोस्, भजन सङ्ग्रह 103 को 19 पदलाई परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। परमेश्वरले चाहिँ स्वर्गमा चाहिँ आफ्नो सिंहासनलाई स्थिर गर्नुभएको छ। सिंहासनमा शासन गर्नुहुँदैछ। परमेश्वर सिंहासनमा हुनुहुन्छ, उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दैछ। अहिले संसारमा, देशमा, राज्यमा हुँदै गरेका गडबडी, नमिठा घटना, अशान्ति यसो हेर्दाखेरि चाहिँ कोही कोही बेला लाग्छ परमेश्वरको शासन चाहिँ उडेछ, सकेछ जस्तो लाग्ला। तर तपाईँलाई आज म खुसी र ढाडसको कुरो बताउँदैछु, परमेश्वर अझै पनि सिंहासनमाथि हुनुहुन्छ, उहाँले अझै पनि राज्य गर्दै हुनुहुन्छ। हाम्रो देश इन्डिया र हाम्रो राज्य सिक्किम चाहिँ अझै पनि परमेश्वरको कन्ट्रोलभित्र छ, अझै पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरको प्रभुत्वले सबैमाथि आउनको लागि रेडी छ है त। अनि परमेश्वरले के पर्खेर बस्दैछ भने कसले चाहिँ मेरो शासनलाई समात्नेछ र पृथ्वीमा ल्याउनेछ, म ल्याउनेछु भन्नुहोस् न। हामीले प्रार्थना गरेनौँ अनि परमेश्वरले ल्याउनु पर्ने मान्छे आएन र यस देशमा गलत भयो भने एक दिन परमेश्वर तपाईँलाई दोषी ठहराउनुहुन्छ। हामी कयौँचोटि सरकारलाई दोष लाउँछौँ, शासकलाई दोष लाउँछौँ, काम गर्ने मान्छेलाई दोष लाउँछौँ, तर परमेश्वरले प्रश्न चाहिँ यो गर्नुहुन्छ, के तैँले प्रार्थना गरिस्? के तैँले अन्तर्विन्ती गरिस्? तैँले गरेको भएदेखि मैले काम गर्ने थिएँ। परमेश्वरको राज्य र परमेश्वरको इच्छा स्वर्गमा फैसला भइसकेको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीले प्रार्थना गर, म मेरो शासन पृथ्वीमा ल्याउनेछु। परमेश्वरले फैसला गरिसक्नु भएको छ, स्वर्गदूतहरू खटाइसक्नु भएको छ। यति बेला स्वर्गदूतको ड्युटी परमेश्वरले खटाइसक्नु भएको छ। तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। दोस्रो, रोमी 13 को 1 देखि 5 पढौँ न। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनकि सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीहरूलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बाँच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनको अधीनमा रहनु पर्छ। तर यहाँनिर के भन्छ भने हरेक मान्छेले प्रशासकहरूको अख्तियारलाई इज्जत गर, उसको अधीनमा बस, उनीहरूको विरुद्धमा नउठ। त्यहाँदेखि 4 पदमा अब आउँदाखेरि 4 पद चाहिँ सबैले एकसाथ पढाउँ। किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थैमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। अब यहाँनिर चाहिँ तपाईँले के पाउनुहुन्छ भनेदेखि सरकार कस्तो चाहिँ छन्? तपाईँले आफ्नो आफ्नो पोलिटिकल पार्टी र म यसलाई भोट हाल्छु भन्ने तपाईँले मनमा सोचिसक्नु भएको छ होला। कतिजनाले, कतिजना कस्ताहरू हुनुहुन्छ, झन्डा बोकेर प्यासनेटली तपाईँले पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ कि कन्फ्युजमा हुनुहुन्छ, कसलाई हालौँ भन्ने हुनुहुन्छ कि या चाहिँ तपाईँ निराशावादी हुनुहुन्छ, भोटै नहाल्ने पक्षमा हुनुहुन्छ होला। तर क्वेसन चाहिँ आउँछ, म कसलाई भोट हालौँ, म कसलाई भोट हाल्छु, म प्रार्थना गर्दैछु। तपाईँले कसलाई भोट हाल्नुहुन्छ तपाईँले प्रार्थना गर्नुपर्छ। यो सिक्दै गरेको कुराले चाहिँ तपाईँलाई कस्तो मान्छेलाई भोट हाल्नु भनेर चिन्नमा चाहिँ सहायता गर्छ। अनि त्यो चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। सरकार चाहिँ के को लागि अरे भन्दा तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। यसो त परमेश्वरले शासक अथवा सरकार चाहिँ किन नियुक्त गर्नुहुन्छ भन्दा एउटा मान्छेको भलाइको निम्ति। यसर्थ नि तपाईँले असल सरकार चाहिँ कसरी चिन्नुहुन्छ या तपाईँले कस्तो मान्छेलाई भोट हाल्नु भन्ने कुरा जब सोच्नुहुन्छ, तपाईँले कस्तो खालको क्वालिटी चाहिँ मान्छेमा खोज्नुहुन्छ भन्दा सबभन्दा पहिलो कुरो परमेश्वरबाट आएको मान्छेले नि मान्छेको जीवनको मूल्यलाई कदर गर्दछ। ह्युमन लाइफ भ्यालुएबल छ भन्ने कुरा उसले पत्याउँछ, त्यसलाई उसले के गर्दछ? विश्वास गर्दछ। गरिब पनि उसले भन्छ मान्छे हो, धनी भए पनि ऊ के हो? मान्छे हो। ठुलो जातको भए पनि ऊ मान्छे, उसको बाँच्ने अधिकार छ। अनि सानो जातको मान्छे भने उसले के पाउनुपर्छ? जस्टिस पाउनुपर्छ। उसले मान्छेलाई धनको चस्माले हेर्दैन, मान्छेलाई जातको चस्माले पनि हेर्दैन, मान्छेलाई लङ्गडा पनि भन्दैन, अन्धा पनि भन्दैन। मान्छेको जीवनको मूल्यलाई चाहिँ उसले कदर गर्दछ। जब मान्छे तपाईँको घर घरमा भोट माग्नको लागि आउँछ, बात मार्नुहोस्, उनीहरूको पृष्ठभूमिलाई हेर्नुहोस्, तपाईँको इलाकामा कस्तो खालको मान्छे चाहिँ उठ्दैछ। अनि याद राख्नुहोस्, इलेक्सनको बेलामा त जसले उठेर जे पनि भन्छ, तर तपाईँले जुन मान्छेलाई भोट हाल्न लाग्नु भएको छ, इलेक्सनको सिजन आउनुभन्दा उसको जीवन कस्तो छ, उसले मान्छेको जीवनलाई कदर गर्छ कि गर्दैन, मान्छेको जीवन मूल्यवान छ भन्ने कुरा उसले जिएर देखाएको छ कि छैन, उसको ट्र्याक रेकर्ड कस्तो छ। परमेश्वरबाट आएको मान्छेले चाहिँ के गर्छ भनेदेखि नि मान्छेको जीवनलाई सुरक्षा गर्ने काम गर्दछ। बाहिरको र भित्रको छुट्याउँदैन है, जातको आधारमा मान्छे छुट्याउँदैन। परमेश्वरबाट आएको मान्छे या परमेश्वरले खडा गरेको मान्छे ऊ क्रिस्चियनै हुनु पर्दैन, तर उसको धारणा चाहिँ के हुन्छ भने जीवन के छ? मूल्यवान छ। मैले नै सरकार फर्म गरेर यसले मलाई भोट हालेको थिएन भने पनि सरकार चाहिँ मान्छेको समस्या समाधान गर्ने ठाउँ हो। यसर्थ भोलिपल्ट मैले भोट जितेको दिन मलाई भोट नहाल्ने मान्छे नै आयो भने पनि उसको सेवा गर्नु मेरो कर्तव्य हो ठान्छ, उसको मद्दत गर्नु मेरो कर्तव्य हो, किनकि मान्छे के छ? मूल्यवान छ। उसले जहिले पनि मान्छेलाई नि फाइदा लिने साधन सोच्दैन। उसले गभर्मेन्टले के को साधन सोच्छ भने मान्छेको सेवा गर्ने साधन सोच्दछ, बचाउ गर्दछ। उसले मान्छेको जीवनको गुणवत्तालाई, स्तरलाई राम्रो बनाउनु खोज्दछ। तपाईँले नि असल सरकार चाहिँ कसरी चिन्नुहुन्छ भनेदेखि नि असल सरकार र असल शासकले मान्छेको जीवनभन्दा बढी मूल्यवान केही पनि ठान्दैन। उसले मान्छेको जीवनलाई के गर्दछ? कदर गर्दछ। मान्छेलाई के गर्दछ? इज्जत गर्दछ। तर परमेश्वरबाट आएको मान्छे क्रिस्चियनै हुनुपर्छ भन्ने जरुरी छैन। परमेश्वरले अक्रिस्चियन मानिसहरूलाई पनि चलाउनुहुन्छ। बाइबलमा थुप्रो मानिसहरू छ त साइरस भन्ने मान्छेलाई परमेश्वरले प्रयोग गरेको छ जो यहुदी थिएन, तर उसको जीवनमा अर्को देखा पर्ने कुरा के हो भन्नुहोस् त? इन्टेग्रिटी, इमान्दारीपन। इमान्दारीपन भनेको चाहिँ ऊ बाहिरबाट जे बोल्छ ऊ भित्रबाट पनि त्यही हो। परमेश्वरले छानेको मान्छेभित्र इन्टेग्रिटी भन्ने कुरा हुँदछ। परमेश्वरले छानेको मान्छे कस्तो हुन्छ भन्दा इन्साफलाई उसले जहिले पनि जोड दिन्छ। गरिब पनि के हुनुपर्छ भनेदेखि नि कमाउने अधिकार पाउनु पर्छ, सबैले बराबर अधिकार पाउनुपर्छ। अनि उसले सबैको लागि बाटो खोल्ने काम गर्दै गरेको हुन्छ। उसले समाजलाई जोड्ने काम गर्छ, तोड्ने काम गर्दैन। परमेश्वरबाट आएको मान्छे चाहिँ त्यस्तो हुन्छ है। कोही कोही बेला के हुन्छ तपाईँलाई थाहा छ? हामीलाई थाहा छ मैले जुन मान्छेलाई भोट हाल्न लागेको छु यो मान्छेमा नि एउटै पनि यी गुणहरू छैनन्, तर पनि हामी उसलाई किन चाहिँ भोट हाल्छौँ भनेदेखि नि मेरो घर बनिन्छ या चाहिँ मेरो लागि यो गरिदिन्छ, तर यति बेला चाहिँ मेरो एकजनाको परिवारको लागि उसले के गर्छ होइन है, त्यो चाहिँ के हो भने चाहिँ घुस हो, त्यो चाहिँ ब्राइब हो। प्रतिज्ञाको आधारमा चाहिँ कसैले के गर्दैछ भने तपाईँको भोटलाई के गर्दैछ? किन्दैछ। उसले मलाई काम देओस् कि नदेओस्, तर के यो मान्छे आउँदाखेरि सबैको भलाइ हुन्छ। यदि त्यस्तो हुन्छ भनेदेखि त्यो मान्छे के हो? तपाईँले प्रभुबाट पाएको मान्छे। उसले जहिले पनि केलाई जोड दिन्छ? सोसल जस्टिस भन्ने कुरालाई जोड दिन्छ है त। परमेश्वरबाट आएको मान्छे तपाईँले कसरी चाहिँ चिन्नुहुन्छ भन्नुहुन्छ भनेदेखि नि तिनीहरूले जहिले नि के गर्छ भनेदेखि मेलमिलापको आधारमा र एकताको आधारमा चाहिँ के गर्छ भन्दा मान्छेलाई जोड्ने काम गर्दछ। जब जब आएर कसैले तपाईँलाई जातको आधारमा चुड्याउने कोसिस गर्छ, धर्मको आधारमा चुडाउने कोसिस गर्छ, त्यो मान्छे प्रभुबाट आएको होइन। तपाईँले त्यसलाई विरोध गर्नु जरुरी छ, तपाईँले त्यसलाई अस्वीकार गर्नु जरुरी छ। तपाईँले इन्साफप्रति आफ्नो आँखालाई नचिम्लाउनुहोस्। तपाईँ र मेरो स्ट्यान्ड चाहिँ के हुनुपर्ने हो भने बरु मैले नोकरी पाउँदैन भने नपाओस्, मेरो घर बनिँदैन भने नबनियोस्, तर परमेश्वरले जुन सत्यता, इन्साफ, निष्पक्षताको कुरा गर्नुभएको छ म त्यसको पक्षमा बोल्छु।
म त्यसको पक्षमा सरकारलाई समर्थन गर्छु या विरोध गर्छु भन्ने कन्भिक्सन चाहिँ तपाईँ र ममा आउन जरुरी छ। सरकार चाहिँ जब परमेश्वरले ल्याउनुहुन्छ नि, पार्टीको एलिजियन्सको आधारमा होइन, कुन पार्टीप्रति निष्ठावान छ होइन, तर परमेश्वरबाट आएको मान्छेले मान्छे मूल्यवान छ भन्ने कुरालाई रेस्पेक्ट गर्दछ। हामीले सरकारलाई सम्मान गर्नु, इज्जत गर्नु, शासकलाई कदर गर्नु भन्ने कुरा प्रशस्त सिकेका छौँ। तर एउटा कुरा हामीले के चाहिँ बुझ्नु पर्यो भने अधिकार भन्नुहोस् त, अधिकारको चाहिँ दुईवटा क्याटेगोरी हुन्छ। एउटा अधिकारलाई चाहिँ के भन्छ? गड गिभन राइट्स भन्छ। अर्कोलाई चाहिँ के भन्छ? कन्ट्री गिभन राइट्स या गभर्मेन्ट गिभन राइट्स। एउटा अधिकार चाहिँ ईश्वरबाट आएको अधिकार हुँदछ, जसलाई कतिले नेचुरल राइट्स भन्दछ। यो चाहिँ जन्म मान्छे भएर जन्मँदाखेरि लिएर आएको अधिकार। त्यसमा के छ भनेदेखि नि, बाँच्नु पाउनु मेरो के हो? अधिकार हो। यो कुनै पनि सरकारले खोस्नु सक्दैन। मैले कमाउनु पाउनु, मेरो परिवार पाल्नु पाउनु, नोकरी पाउनु, बिजनेस गर्न पाउनु, यो के हो भन्नुहोस् त? तपाईँको गड गिभन राइट। तपाईँको परिवारलाई हेरचाह गर्नु पाउनु, बिहा गर्न पाउनु, छोराछोरी हुर्काउनु पाउनु, नानीहरूलाई शिक्षित बनाउनु पाउनु, यो कसले दिएको अधिकार हो? परमेश्वरले दिएको, सरकारले दिएको होइन है त। अनि याद राख्नुहोस्, आफ्नो विश्वास, म कुन धर्म मान्छु, म कसलाई विश्वास गर्छु भनेर फैसला गर्नु पाउनु चाहिँ कसले दिएको अधिकार हो? परमेश्वरले दिएको अधिकार हो। जब कुनै पनि समयमा कुनै पनि सरकार जब यी अधिकारको विरुद्ध जान्छ, त्यति बेला हामीले उठेर विरोध गर्न सक्नु पर्यो, अस्वीकार गर्न सक्नु पर्यो। अनि संसारमा कुनै पनि ठाउँमा नि परमेश्वरले दिएको अधिकारको विरुद्ध जब राजनैतिक रूपमा खडा भएको सरकार जब जाँदछ नि, त्यहाँनिर समस्या उत्पन्न हुँदछ। हाम्रो ईश्वरलाई आराधना गर्नु चाहिँ सरकारले दिएको अधिकार होइन, त्यो चाहिँ हाम्रो के नेचुरल राइट हो। आमेन भन्नुहोस् न। ईश्वरबाट पाएको अधिकार हो। भोलिको दिन यस्तो खालको सरकार उत्पन्न होला जसले तेरो नानीहरूलाई पढाउनु पाउँदैन, तैँले बिहा गर्न पाउँदैन, तेरो परिवारलाई हेरचाह गर्न पाउँदैन भन्छ भने त्यो दिन हामीले के पनि गर्न सक्नुपर्ने हो भनेदेखि नि, ईश्वरले दिएको अधिकारको पक्षमा उभिएर हामीले यसलाई अस्वीकार गर्न सक्न पर्छ। तपाईँले ईश्वरबाट आएको क्यान्डिडेट कसरी चिन्नुहुन्छ भने उनीहरूले मान्छेको नेचुरल राइटलाई रेस्पेक्ट गर्छ। नोकरी पाउनु उसको अधिकार हो। आमेन भन्नुहोस् न। कमाउनु उसको अधिकार हो। पेट पाल्नु उसको के हो? अधिकार हो। बाँच्न पाउनु उसको के हो? अधिकार हो। घर बनाउनु पाउनु उसको के हो? अधिकार हो। आफूलाई मन परेको धर्म छान्नु पाउनु उसको अधिकार हो। म तपाईँलाई उत्साहित गर्छु, सही क्यान्डिडेट प्रभुलाई माग्नुहोस् अनि उसको लागि प्रार्थना गर्नुहोस्। मैले जुन गुणहरू वर्णन गरेँ, यो गुणहरूमा पास हुने मान्छे बहुतै कमले भेट्ला है त। ताई कोही कोही बेला नि चुनाव चाहिँ के को बिचमा हुँदैन? गुड र ब्याडको बिचमा हुँदैन, ब्याड र वर्स उठ्छ, खराब र महाखराब। जब खराब र महाखराबको बिचमा छान्ने बेला आउँछ, कसलाई छान्नुहोस्? खराबलाई छान्नुहोस्, ताकि महाखराबलाई अस्वीकार गर्न सक्। आमेन भन्नुहोस् न। म यो पार्टी पनि भन्दिनँ, त्यो पार्टी पनि भन्दिनँ, तर आफ्नो सरकारको लागि तपाईँले प्रार्थना गर्नुहोस्। एलियाले के भनेको थियो भनेदेखि नि, परमेश्वर सबै तपाईँको अगमवक्ताहरू मारियो, मै मात्रै जिउँदो बसेँ, मेरो पनि अब ज्यान उठाइदिनुहोस्। तर परमेश्वरले के भनेको थियो भनेदेखि, तँ एक्लै भन्छस्, तँ जस्तै बाल देवता र असेरा देवीको अगाडि माथा नटेक्ने मैले 7000 मानिसहरूलाई चाहिँ जिउँदो राखेको छु। त्यसलाई चाहिँ के भन्छ? हिडन पिपल भन्छु म चाहिँ, लुकिएको मानिस। म के विश्वास गर्छु भने यो देशमा अझै पनि सन्तहरूले प्रार्थना गर्न छोडेको छैन, यो देशमा परमेश्वर अझै पनि शासन गर्न छोड्नु भएको छैन, परमेश्वर अझै पनि लुकिएको मानिसहरू राख्नु भएको छ। आमेन भन्नुहोस् न। उनीहरू क्रिस्चियनको बिचमा मात्र नहोला, क्रिस्चियनदेखि अरू धर्म भएको मान्छेको बिचमा होला, अरू जातिको मान्छेको बिचमा होला। उनीहरू भारतको त्यो डल्लै पार्लियामेन्टभरि त्यो 500 भन्दा बढी एमपीहरूमा सबै त्यस्तो असल नहोला। पार्लियामेन्टभित्र नि 10जना पनि जोडले सत्यता बोल्ने मान्छे उभियो भनेदेखि नि उनीहरूले वातावरणलाई बदलाउन सक्छ। सिक्किमको 32 सिटको एसेम्ब्लीभित्र नि परमेश्वरले 5जना पनि त्यस्तो मान्छे खडा गर्नुभयो भने बदलन सुरु हुन्छ। हामीले प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँले लुकाएको मानिसहरूलाई खडा गर्न सुरु गर्नुहोस्। अब तेस्रो कुरालाई चाहिँ म भन्छु स्पिरिचुअल फ्याक्टर, आत्मिक पक्ष। कलस्सी 1:16, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँका निम्ति सृजिएका थिए। सिंहासनहरू, प्रभुत्व, प्रधानता, अधिकार, थुप्रो कुरा गरेको छ है त। हामीलाई चाहिँ प्रधानता, शासन, अधिकार भन्दा के याद आइहाल्छ? शैतान याद आइहाल्छ है त। हाम्रो भारतको परिस्थितिभित्र दुष्ट आत्माले काम गर्दैछ, पक्का हो, तर त्यति मात्र होइन। अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि, उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा। पृथ्वीमा भएका सिंहासन, हेर्नुहोस् है, दृश्य र अदृश्य थोक भनेको पृथ्वीमा सिंहासनहरू नियुक्त गरिएको छ, प्रभुत्वहरू खटाइएको छ, प्रधानताहरू खटाइएको छ, अधिकार परमेश्वरले खटाएको प्रभुत्वले पनि काम गर्दैछ। झन् यिनीहरू चाहिँ को हुन् तपाईँलाई थाहा छ? स्वर्गदूतहरू हुन्। इन्डियाभित्र नि परिवर्तन ल्याउने स्वर्गदूतहरू खटाइसकिएको छ, परिवर्तन ल्याउने मानिसहरू पनि खटाइसकिएको छ, परिवर्तन ल्याउने शक्तिहरू पनि परमेश्वरले के गर्नुभएको छ? खटाउनु भएको छ। तिनीहरू लगातार काम गरिराखेको छन् है त। आज जब हामी प्रार्थना गर्छौँ त्यति बेला नि भारतको स्वर्गदूतले तपाईँको पक्षमा काम गर्न सुरु गर्दछ अनि परिस्थितिलाई बदलाउन सुरु गर्दछ। म तपाईँलाई अझ एउटा पद भन्छु, दोस्रो कोरिन्थी 3:10:3-6। किनकि हामी संसारका हौँ, तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनभने हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई नाश गर्छौँ र हरेक विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। लडाइँ चाहिँ तिमीले हेर्दा चाहिँ संसारमा देख्छौ, तर यो लडाइँलाई चलाउने शक्तिहरू चाहिँ वास्तवमा संसारको शक्ति होइन। संसारको शक्ति चाहिँ के हो भनेदेखि संरचना हो, स्ट्रक्चर भन्नुहोस् न। गभर्मेन्ट के हो भन्नुहोस् त, एउटा देख्ने स्ट्रक्चर हो, तर यसको पछाडि एउटा स्पिरिट छ। करप्सन के हो भन्नुहोस् त, एउटा स्ट्रक्चर हो, तर यसको पछाडि एउटा आत्मा छ। अन्याय के हो भन्नुहोस् त, एउटा स्ट्रक्चर हो, तर यसको पछाडि एउटा आत्मा छ। तपाईँले यो लडाइँ चाहिँ भोटले मात्र जित्नुहुन्न, यो लडाइँ चाहिँ आत्मिक लडाइँ जरुरी छ, स्पिरिचुअल वारफेयर। यहाँनिर के भनेको छ? बहस भन्छ, अहङ्कारपूर्ण बाधा, हरेक विचार, तर्क, कल्पना, यो चाहिँ कहाँभित्र हुँदछ मान्छेको? यहाँभित्र। त त्यो सबै विचारहरू के हुन् तपाईँलाई थाहा छ? तपाईँको दुश्मन छ नि देखेको त्यो पोलिटिकल लिडर होइन, उसको भित्र जुन विचार छ नि त्यो विचारको पछाडि एउटा आत्मा लुकेर बसेको छ। पार्टीको अगुवालाई गाली नगर्नुहोस्, ऊ मेरो दुश्मन होइन भन्नुहोस् त, तर उनीहरूको विचारधाराको पछाडि जुन चाहिँ स्पिरिट छ, तपाईँको दुश्मन चाहिँ त्यो हो। तपाईँले त्यो आत्मालाई बाँध्नुपर्छ येशूको नाममा। तपाईँले प्रार्थना गर्नुहुन्छ, देश बदलिन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।